यो मल्टिपल छ एउटा।
ल कम गरे हुन्छ, अब भइहाल्छ। सुनिन्छ हैन? पछाडि पछाडि सुनिन्छ?
यहाँ भएको मल्टिपल सानो
भइहाल्यो।
सुनिन्छ, सुनिन्छ।
ल, त्यो त हामीले तीनवटा विषयमा अहिलेसम्म छलफल गऱ्यौँ है। नेपालमा पहिला जात व्यवस्था अथवा वर्ण व्यवस्थाको उत्पत्ति, त्यसपछि छुवाछुत त्यसमा, त्यसपछि जात व्यवस्थामा विकास, एउटा च्याप्टरमा त्यो छलफल गऱ्यौँ हामी। क्षेत्रमा र सांस्कृतिक क्षेत्रमा कसरी जीवित छ भन्ने कुरा छलफल गरियो र तेस्रो कुरा चाहिँ जात व्यवस्थाका तीनवटा विशेषताहरूको बारेमा हामीले छलफल गर्यौँ। अब चौथो विषय चाहिँ जात व्यवस्था विरोधी विभिन्न विचारहरू, विभिन्न प्रयास र विभिन्न विचारहरूको बारेमा हामीले चाहिँ छलफल गर्न खोजिराखेका छौँ। जात व्यवस्था कहाँ उत्पत्ति भयो भन्यो भने दक्षिण एसियामा विकसित भयो, उत्पत्ति भयो, विकसित भयो र त्यही समाजलाई त्यसले समस्याग्रस्त बनाइरहेको छ। यसले कति मानिसहरूलाई समस्या पारेको छ त भनेर हेऱ्यो भने भारतमा जात व्यवस्थाबाट सबभन्दा पीडमा पारिएका दलितहरूको जनसङ्ख्या भारतमा 20 करोड भन्दा बढी छ। 20 करोड भन्दा बढी भारतमा छ दलितहरूको संख्या मात्रै। त्यस्तै गरी पाकिस्तानमा 12 लाख जति छन्। त्यस्तै गरी बङ्गलादेश, नेपालमा 50 लाखको हाराहारी। यसरी हेऱ्यो भने अरू देशमा पनि फाटाफुट्ट, भुटानमा थोरै होइन, अन्त पनि थोरै गर्दै हेऱ्यो भने संसारभरिमा यो करिबन 21 करोड जनसङ्ख्याको 21 करोड जनसङ्ख्या चाहिँ जात व्यवस्थाको सबभन्दा पीडमा पारिएर रेटिएको अवस्था हो। 21 करोड जनसङ्ख्या भनेको चाहिँ नेपालको 6-7 वटा देश जस्तो हो। नेपालको जनसङ्ख्या 2 करोड 90 लाख 91 लाख मान्दा भारतभित्र भारतको मात्रै जनसङ्ख्याको हिसाब गऱ्यो भने 6 तिया 18, 7 तिया 21, 7वटा नेपाल जस्तो जनसङ्ख्या चाहिँ भारतमा छ दलितहरूको। यो त दलितहरूको पीडमा परेको सङ्ख्या मात्रै भयो। तर मैले भने जात व्यवस्थाले त सबैको प्रगतिलाई अवरुद्ध बनाउँछ। त्यसरी हेर्दा यो चाहिँ संसारकै एउटा आधारभूत मानव जीवनको समस्या हो। 20-21 करोड दक्षिण एसियाका मान्छेहरू प्रत्यक्ष र सबभन्दा पीडमा पार्नेछ भनिसकेपछि त्यसले कम्तीमा पनि संसारको दक्षिण एसियाकै पनि 50-60 करोड जनतालाई त असर परेको छ प्रत्यक्ष, हैन? 50-60 करोड जनताको प्रगतिमा सिधै असर गर्ने व्यवस्था भनेको 8 अरब जनसङ्ख्याको संसारको हिसाबले हेर्दा यो संसारको आधारभूत एउटा समस्या मध्ये पर्छ। तर यही समस्यालाई संयुक्त राष्ट्रसङ्घले आफ्नो सूचीभित्र राख्न चाहँदैन। र नेपालका कतिपय एनजिओहरू, नेपालका कतिपय चाहिँ बुद्धिजीवीहरू संयुक्त राष्ट्रसङ्घको पुरा चाहिँ जातीय विभेद सम्बन्धी उन्मूलन महासन्धिको यो अङ्ग भयो भन्छन् नि, त्यो कुरा बिल्कुल फर्जी झुटो कुरा हो। जातीय विभेद उन्मूलन महासन्धिमा जात व्यवस्था परेको छैन, एकदम बुझ्नु होला, हैन? जातीय विभेद उन्मूलन महासन्धि भन्ने जो भयो र त्यसको सम्मेलन डरबान भन्ने, दक्षिण अफ्रिकाको डरबान भन्नेमा त्यसको सम्मेलन भएको थियो। त्यो महासन्धिभित्र जात व्यवस्था विरोधी कुरा परेको छैन र आजसम्म संयुक्त राष्ट्रसङ्घले जातमा आधारित विभेद, जातमा आधारित उत्पीडनलाई आफ्नो प्रत्यक्ष कार्यसूचीभित्र राखेको छैन। त्यस्तो किन राखेको छैन त भन्दाखेरि भारतले जहिले पनि त्यस्तो राख्न नदिनका निम्ति उसले जहिले पनि विरोध गर्छ। भारतले त्यस्तो किन विरोध गर्छ भन्दाखेरि भारतका शासकहरू आफ्नो देशमा जात व्यवस्थाको कारणले 20 करोड मानिसहरूको जीवन गडबड भइरहेछ भनेर भन्न चाहँदैन। भन्ने बित्तिकै उनीहरूको पक्षमा केही काम गर्नुपर्ने हुन्छ, हैन? त्यसकारण संयुक्त राष्ट्रसङ्घको सूचीमा उनीहरूले पर्न दिँदैन। त्यसकारण अहिलेसम्म पनि संसारमा सबभन्दा ठुलो समस्या मध्येको एउटा ठुलो समस्या हो यो, जसले 20-21 करोड जनतालाई प्रत्यक्ष असर गरेको छ, मान्छे बन्न दिइरहेको छैन, पूर्ण मान्छे बन्न दिइरहेको छैन।
र 50 करोड 50-60 करोड मानिसहरूको जीवनमा त्यसले असर पारिरहेको छ। तर त्यो विषयलाई आजको विश्वको पुँजीवादी व्यवस्थाले अहिले पनि हो भनेर स्वीकार गर्दैन, पहिलो कुरा है। अब यसमा अब विभिन्न थेसिसहरू, यसको विरुद्धमा के के विचारहरू आए त भनेर हेऱ्यो भने दक्षिण एसियाको यो जात व्यवस्थालाई सबभन्दा पहिले पुँजीवादी व्यवस्थाले अथवा लोकतान्त्रिक व्यवस्थाले कहिले देख्यो त भन्दाखेरि अङ्ग्रेजहरू भारतमा आइसकेपछि देख्यो। अङ्ग्रेजहरू भारतमा आए, भारतमा उनीहरूले शासन गर्न थाले सन् 1600 चान्चुनदेखि हैन, शासन गर्न थाले र चाहिँ शासन गर्न थालिसकेपछि अङ्ग्रेजहरू सती प्रथाको विरुद्ध लडे। सती प्रथा हटाउनका निम्ति उनीहरूले कानुन बनाए, त्यसका विरुद्ध लडे, सजाय गरे र इन्डियाबाट सती प्रथा हटाए। कसको फोन चलिरहेको छ?
फोन बन्द गरौँ न लौ।
झ्यालभित्र जानु बिचरा बाहिर गयो बाहिर लड्ला फेरि। अनि बाहिर जाने नि, किन झ्यालभित्र बाहिर जानु, लडिएला फेरि। त्यस कारणले इन्डियामा अङ्ग्रेजहरू सती प्रथाको विरुद्ध लडे, सती प्रथा उनीहरूले खारेज पनि गरे, तर उनीहरूले जात व्यवस्थाको विरुद्ध चाहिँ अङ्ग्रेजहरू लड्न चाहेनन्, लडेनन् उनीहरू। किन त्यस्तो भयो त? किन अङ्ग्रेजहरूले त आफूलाई लोकतान्त्रिक भन्थे होइन त, पुँजीवादी क्रान्ति देश भएको देश बेलायत, त्यहाँ चाहिँ अब वेस्टमिनिस्टर प्रणाली नेपालको अहिलेको राजनीतिक प्रणाली जस्तो होइन, संसद चुनिने, संसदले प्रधानमन्त्री चुन्ने होइन, राजा संवैधानिक हुने, त्यस्तो व्यवस्था भएको देशका मान्छे उनीहरू लोकतान्त्रिकहरू, पुँजीवादीहरू, उदार पुँजीवादीहरू। तर उनीहरू आएर भारतमा सती प्रथाको विरुद्ध उनीहरू लडे, उन्मूलन पनि गरे। त्यसैको प्रभावले नेपालमा चन्द्र शमशेरले पनि सती प्रथा खारेज गरे, तर चाहिँ जात व्यवस्थाको विरुद्ध चाहिँ अङ्ग्रेजहरू लडेनन्। र उनीहरूले केही सुधार फुधारका कामहरू गरिदिने, अलिकति स्कुलमा पढ्न पाउने यताउति व्यवस्था गर्न खोज्ने, त्यस्तो त गरे, तर जात व्यवस्थाको जडदेखि नै उखालेर फाल्न उनीहरूले चाहेनन्। यही सन्दर्भमा म विषय आएको बेलामा म भनिहालौँ, यो सती प्रथा भन्ने चाहिँ फेरि कस्तो प्रचार भएको छ नेपालमा र भारतमा भने सबै घरमा लोग्ने मरेपछि महिला मर्नुपर्ने भन्ने जसरी प्रचार भएको छ कि। सती प्रथा चाहिँ त्यस्तो होइन। सती प्रथा एकजना दलित महिला पनि सती जान पर्दैन थियो, बेकारका कुरा हो। यो त प्रतिष्ठित राजा महाराजाका परिवारहरूमा जो सम्पत्तिशाली थिए हो, उनीहरूको घरका बुहारीहरू र विधवाहरू सती जानु पर्थ्यो, किनकि बाँकी रहेको भाउजू चाहिँ सम्पत्ति लिएर अन्त गयो भने के गर्ने भन्ने समस्या हुन्थ्यो र एउटा देवरले स्याहार्न पाउने थियो, त्यसो भए सकिहाल्यो, सम्पत्ति अन्त लाने नलाने भयो भाउजूले, होइन भने त्यसलाई मारिदिने। त्यसो त्यो राजा महाराजाहरू र सम्पत्तिवान ब्राह्मण परिवारहरूमा चाहिँ मात्रै थियो सती प्रथा, त्यो गरिबहरूमा सती जानुपर्ने प्रथा थिएन। सम्पत्ति नै थिएन, किन मार्नु पर्यो भाउजूलाई, मार्नु पनि केही कारणै थिएन होइन। त्यस कारणले हामीले बुझ्दाखेरि चाहिँ सतीको मामला चाहिँ महिलाको मुद्दा त हो, तर गरिबहरूको मुद्दा होइन। यहाँ चाहिँ चन्द्र शमशेरले सती प्रथा फाल्यो रे भन्दाखेरि सारा जनताको चाहिँ कुरा भयो रे भने जस्तो लाग्छ नि मान्छेहरूलाई, त्यो कुरा होइन। मैले छोटो यो विषय त परेन, मैले छोटोमा भने। अब अङ्ग्रेजहरू भने पुँजीवादी विचार भयो होइन त। अङ्ग्रेजहरू भारतमा पुँजीवादीहरू आए भन्नुको मतलब, अङ्ग्रेजहरू आए भन्नुको मतलब पुँजीवादी विचार आयो भने हो। तर अङ्ग्रेजहरूले जात व्यवस्थाको विरुद्ध लड्नै चाहेन, बरु तिनलाई दीर्घ जीवन दिनलाई विभिन्न ढङ्गले सुधार फुधार गर्नेतिर उनीहरू लागे। किन त्यस्तो भयो? सबभन्दा आज हामीले छलफल गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय पनि हो, पुँजीवादी व्यवस्थाका पक्षधर, पुँजीवादका जननीहरू, जन्मदाताहरू हुन् बेलायतीहरू त, त्यहाँ नै पुँजीवादी क्रान्ति भएको हो। ती पुँजीवादीहरू भारतमा आइसकेपछि र भारतमा चाहिँ सामन्तवादले लादेको, यसले मलाई डिस्टर्ब गर्यो कि नछोडिदियो,
छोडिदिनु।
माइकको मामलामा रुकुम फेल भनेर सुरु गरौँ है त। अब सुनिन्छ नि हैन? अब त्यस कारणले चाहिँ अंग्रेजहरू चाहिँ पुँजीवादी विचारका थिए। पुँजीवाद भने त सामन्तवाद भन्दा प्रगतिशील विचार हो, हामी सबैलाई थाहा छ। तर त्यो पुँजीवादी विचार लिएर आएका अंग्रेजहरूले जात व्यवस्थाको विरुद्ध लड्न किन चाहेनन् त? यो निकै गम्भीर सवाल छ। आजसम्म धेरै छलफल भइराखेका छैन यो विषयमा। यस्तो किन चाहेनन् भने यसको पछाडि आर्थिक कारण छ। के आर्थिक कारण छ भने बेलायतीहरूले अथवा अंग्रेजहरूले बेलायतमा श्रमिकहरू अथवा काम गर्ने मजदुरहरू कस्तो देखेका थिए त भने हडताल गर्ने, युनियन बनाउने, हैन, सामूहिक सौदाबाजी गरेर ज्याला बढाऊ भनेर जुलुस निकाल्ने, त्यस्तो मजदुर देखेका थिए उनीहरूले। तर इन्डियामा उनीहरू आइसकेपछि त करोडौं करोड मान्छे दलितका रूपमा उनीहरूले यस्ता देखे। त्यति बेला त दलित पनि भनिन्थ्यो, अछुत भनिन्थ्यो। यस्तो अछुतहरूको करोडौंको फौज देखे कि जसले संगठन पनि बनाउँदैन, जसले हडताल पनि गर्दैन, जसले ज्याला माग्ने अधिकार पनि राख्दैन, जति दिए त्यति थापेर हजुर भन्ने हालतमा छ। त्यस्तो मजदुर देखे तिनीहरूले। सुन्नुहोस् है, बेलायतमा उनीहरूले कस्तो मजदुर देखाएको थिए त म भन्दै थिएँ कि युनियन बनाउने, हडताल गर्ने, मलाई ज्याला पुगेन भनेर चाहिँ निवेदन गर्ने, जुलुस निकाल्ने, त्यस्तो स्वतन्त्र मजदुर देखाएको थिए उनीहरूले। जब उनीहरू इन्डियामा आए, इन्डियामा आइसकेपछि त यस्तो मजदुर, यस्तो श्रमिकहरूको समूह देखे अछुतको रूपमा कि के भयो फेरि, के भयो, सक्यो, के दिइराख्नु भएको थियो, दिनु हो, दिनु नि, दिनु दिनु,
गज्याङ गुज्याङ नगरौँ न हजुर।
ल दिने काम सक्यो है। त्यहाँदेखि यस्तो श्रमिक वर्ग देखे अंग्रेजहरूले भारतमा कि अछुतको रूपमा विशाल करोडौंको फौज देखे उनीहरूले। त्यो फौज हडताल गर्ने त कहाँ हो कहाँ हो, संगठन बनाउने त कहाँ हो कहाँ हो, ज्याला यति देऊ भनेर पनि माग्न सक्दैन थियो। बाली जति दियो त्यति खाएर बस्थ्यो, काम चाहिँ जति भन्यो त्यति गर्थ्यो। भनेपछि अंग्रेजहरूले तिनीहरूलाई मुक्त गर्यो भने नाफा हुने भयो त उनीहरूलाई। उनीहरू त नाफा कमाउन आएका अंग्रेज इन्डियामा सामान बेचेर कम्पनी खोलेर नाफा कमाउन आएका, त्यस्ता मान्छेलाई भर्ती गरेपछि त जति ज्याला दिने भयो नि। किन पुँजीपतिको नाफाको स्रोत के हो भन्नुहोस् त? अतिरिक्त मूल्य होइन त। अतिरिक्त मूल्य भनेको 8 घन्टा काम गर्यो भने 6 घन्टाको ज्याला दिने, 2 घन्टा आफूले क्या कमाइदिने, त्यही त हो पुँजीपतिको नाफाको स्रोत। पुँजीपतिले पैसा कहाँबाट कमाउँछ त भन्यो भने काम गरेको जति बराबरको तलब नदिने, कम घन्टाको तलब दिने। 8 घन्टा काम गर्यो भने 6 घन्टाको दिने, 6 घन्टा काम गर्यो भने 2 घन्टाको दिने, 4 घन्टाको आफैले खाइदिने, यही त हो स्रोत उसको। भनेपछि दलित भनेको, अछुत भनेको चाहिँ एउटा यस्तो नाफाको स्रोत देखे अंग्रेजहरूले, विशाल स्रोत देखे, जति तलब दिए पनि काम गर्ने, अथवा नगदै नमाग्ने, ज्याला अलिकति दियो, अन्न अलिकति दियो भने काम गर्ने, त्यस्तो विशाल फौज भन्या चाहिँ पुँजीपति वर्गको निम्ति नाफा कमाउने एउटा ठुलो स्रोत हो। जति जति मान्छे बन्धनमा हुन्छन् त्यति त्यति मान्छे कम तलबमा कम ज्यालामा काम गर्छन्। बुझ्नुहुन्छ? अहिले पनि ढुङ्गा माटोको काम गर्न गयो भने हैन, पुरुषले चाहिँ दिनमा चाहिँ 500 रुपियाँ लिइरहेको हुन्छ, महिलाले 300 रुपियाँ लिइरहेको हुन्छ नि, बराबर काम गरिरहेको हुन्छ। काम त काम भनेको समयमा नापिन्छ, ठुलो ढुङ्गा कसले उचालिन्छ भनेर नाप्ने होइन नि। काम भनेको समयमा नाप्ने हो नि, कति घन्टा गर्ने भनेर। 1 घन्टा काम गर्छ महिलाले 500 रुपियाँ पाउँछ, 1 घन्टा काम गर्छ महिलाले पुरुष 1000 पाउँछ मानौँ न। असमान ज्याला छ। किन असमान ज्याला छ त भने महिलाले कम काम गरेर असमान भएको होइन, महिला बन्धनमा भएर उसलाई जति दिए नि हुने भएर कम ज्याला दिए। त्यस कारणले अंग्रेजहरू पुँजीवादी विचार लिएर त आए, तर जात व्यवस्था कायम हुँदाखेरि चाहिँ उनीहरूलाई सबभन्दा बढी नाफा हुने भयो के, कम ज्याला दिए पुग्ने भयो। बुझ्नुहुन्छ नि यति कुरा त? कम ज्याला दियो भने दलितले काम गरिदिने भयो, त्यही दलितलाई मुक्त गर्यो भने त बढी ज्याला खोज्न आउँछ त्यसले त। अहिले भन्नु न, जो दलित चाहिँ पढलेख गरेर सेक्सन अफिसर भएको हुन्छ उसले त कम ज्यालामा काम गर्दैन नि।
अरूले जति ज्याला पाउँछ त्यति ज्याला माग्छ, तर पढ्न नपाउने, के खाउँ के खाउँ के लाउँ, आज के खाउँ भरे के खाउँ, ऋण कसरी तिरौँ, सहकारीको किस्ता कसरी बुझाउँ भनेर पीडित भएको दलित हुन्छ नि, त्यो चाहिँ जति दिन्छन् कतार हानिदिन्छ नि, होइन? हानिदिनु परेन, मोलतोल गर्नै सक्दैन। त्यसकारणले जात व्यवस्था विरुद्ध चाहिँ पुँजीवाद लड्दो रहेनछ, पुँजीपति वर्ग लड्दो रहेनछ। किन लड्दो रहेनछ त भने जात व्यवस्था कायम भयो भने चाहिँ सस्तो श्रमको फौज बाँकी रहने रहेछ क्या। आज नेपालमा सबभन्दा बढी सस्तो श्रम कसको छ भने दलितको छ नि। विदेश गएकाहरूमध्ये सबभन्दा कम ज्याला पाउने ठाउँमा को पुग्छ त? दलित पुग्छ होइन त? किन पुग्छ त भने ऊ बन्धनमा छ, सर्वथा बन्धनमा छ। म्यान पावर उसका मान्छेको छैन, त्यहाँ बन्धनमा छ। ऊ विदेशमा मर्यो भने ल्याइदिने परराष्ट्र मन्त्रालय छैन, त्यहाँ बन्धनमा छ, होइन? उसको दलालले ठग्यो भने पक्रिदिने पुलिस छैन, त्यहाँ बन्धनमा छ, होइन? अनि म्यान पावरलाई बुझाउने पैसा छैन, त्यहाँ बन्धनमा छ। सबैतिर बन्धनमा छ नि ऊ। जस कारणले ऊ थोरै ज्याला पाउने ठाउँ पनि जान बाध्य हुन्छ। त्यसबाट फाइदा कसलाई हुन्छ? नाफा कमाउने पुँजीपतिलाई हुन्छ। त्यस कारणले गर्दाखेरि अङ्ग्रेजहरूले भारतमा चाहिँ जात व्यवस्थाको विरुद्ध लडेनन्, किनकि लड्ने बित्तिकै सती प्रथा जस्तो खारेज गरिदिने हो भने त त्यो अछुतहरू त सबै मुक्त हुने भयो। मुक्त भएपछि त उनीहरू त हडताल गर्न थाल्ने भए, सङ्गठन बनाउन थाल्ने भए, ज्यालाको निम्ति बार्गेनिङ गर्न थाल्ने भए। त्यसरी बार्गेनिङ गर्ने बित्तिकै उनीहरूको तलब बढाउनु पर्ने हुन्छ, ज्याला बढाउनु पर्ने हुन्छ, जसबाट पुँजीपतिको नाफा कम हुन्छ। त्यसकारणले पुँजीवादी विचारले नाफा कमाउने विचार, जबसम्म पुँजीवाद भनेकै नाफामा टिक्या हुन्छ, नाफा भनेको मजदुरको श्रममा टिक्या हुन्छ, त्यसको ज्याला कम दिन पाएपछि नाफा बढी हुने हो। त्यस कारणले अङ्ग्रेजहरूले के गरे त भने विभिन्न उपायद्वारा, होइन, अम्बेडकर र गान्धीको अलिअलि बहस चलाउने, झगडा पारे जस्तो गर्ने, अलिअलि खेलाडी गर्ने, यताउति गर्ने त गरे, तर जात व्यवस्था खारेज गर्नेतिर उनीहरू गए। त्यति बेला अङ्ग्रेजले चाहेको भए डन्डा लगाएर खारेज गर्न सक्थ्यो, डन्डा लगाएर कसैले रोक्न सक्दैन, किन डन्डाको आधारमा टिकेको अङ्ग्रेजको शासन थियो, होइन? 200 वर्ष डन्डा लगाए के हुन्थ्यो त, होइन? 200 चान्चुन वर्ष शासन गर्यो नि त अङ्ग्रेजले, भनेपछि 200 वर्षसम्म इन्डियामा डन्डा लगाएको भए के हुन्थ्यो त? जात व्यवस्था ध्वस्त पार्न सक्थ्यो अङ्ग्रेजले, तर उनीहरूले पटक्कै त्यसो गर्न चाहेनन्। किन चाहेनन् भन्दाखेरि त्यो उनीहरूको नाफाको ठुलो स्रोत थियो। त्यस कारणले उनीहरूले भने दलितहरूलाई अधिकार दिनुपर्छ, उनीहरूलाई पनि यसो चुनावमा भोट हाल्ने अधिकार दिए हुन्थ्यो, उनीहरूलाई पनि यसो चुनावमा जित्ने अधिकार दिए हुन्थ्यो, यताउति सुधारका कुरा त गरे, तर उनीहरूलाई मुक्त गर्ने कुरा उनीहरूले गरे। यसबाट के प्रमाणित भयो त? र त्यसपछि अङ्ग्रेजहरू गए 1947 पछि, होइन, अङ्ग्रेजहरू गए भारतबाट। अब भारतमा को पुँजीपति भएर आयो त भन्दाखेरि भारतकै सामन्त वर्ग पुँजीपति भएर आयो। जवाहरलाल नेहरूहरू आए, गान्धीहरू आए, होइन, अम्बेडकरहरू आए, सबै आए। त्यसपछि टाटा आए, बिरला आए, होइन, अहिले अम्बानीसम्म आइपुगे, पुँजीपतिहरूको शासन भयो। र अङ्ग्रेज भारत छोडेर गएको आज कति वर्ष भयो भने नि 1949-47 देखि हिसाब गर्ने हो भने आज 2024 भयो, 75 वर्ष त भयो। भनेपछि 0.75 वर्ष भयो अङ्ग्रेजहरू गइसकेपछि संसारको सबभन्दा ठुलो लोकतान्त्रिक भने त भारत। भारतले त्यसो भने उनीहरूले गफ दिएर त्यसो भन्छ नि, संसारको सबभन्दा ठुलो लोकतन्त्र, सबभन्दा ठुलो लोकतन्त्र भने सबभन्दा धेरै जनसङ्ख्या भएको देशको लोकतान्त्रिक व्यवस्था भने के फेरि लोकतन्त्र ठुलो सानो त के हुन्थ्यो, धेरै जनता भएको ठाउँको भने। भनेपछि 200 वर्ष अङ्ग्रेजको पुँजीवाद, 75 वर्ष भारतीयहरूको पुँजीवाद, भारतीय पुँजीपति वर्गको पुँजीवाद, 75 वर्ष भयो। तर भारतका 20 करोड भन्दा बढी दलितहरूको जीवनमा आधारभूत परिवर्तन त्यो व्यवस्थाले ल्याउन सकेन। यो हामीले भने होइन, उनीहरूकै तथ्याङ्कले भनेको। एकाजना मान्छेलाई सेक्सन अफिसर बनाइदिने, एकाजनालाई पुलिस अफिसर बनाइदिने, यसो सानोतिनो अफिसर बनाउने काम त त्यसले गर्यो। तर 20 करोड दलितहरूको जीवनमा आधारभूत परिवर्तन ल्याएन। परिवर्तन ल्याएन मात्रै होइन, हुँदा हुँदा त भारतीय पुँजीवादले त जातीय राजनीति सुरु गर्यो। यादवहरूको पार्टी छुट्टै, होइन, दलितहरूको पार्टी छुट्टै, यस्तो क्या, हिन्दूहरूको पार्टी छुट्टै, होइन, मुस्लिमहरू उम्मेद्वार छुट्टै, यस्तो जातीय राजनीतितिर लग्यो। उसले के बुझ्यो त भने जातीय राजनीतितिर लग्यो भने चाहिँ उनीहरू उत्पीडित बनाइराख्नु सहिलो हुन्छ, फुटाइराख्नु सहिलो हुन्छ।
त्यसमा अंग्रेजहरूको 200 वर्षको पुँजीवादी विचार र भारतीय पुँजीपतिहरूको 75 वर्षको मुक्त भारतको इतिहास राखेर हेऱ्यो भने हामी के निष्कर्षमा पुग्न सक्छौँ त भने दलितहरूलाई मुक्त नगर्नु भने चाहिँ पुँजीपति वर्गको निम्ति ठुलो फाइदाको चिज हुँदो रहेछ। उसको नाफाको स्रोत चाहिँ स्थायी रूपमा कायम भइरहेको रहेछ। त्यसकारणले पुँजीवादी व्यवस्था चाहिँ जात व्यवस्थाको विरुद्ध लड्दो रहेछ। पहिलो कुरा, यो सानो कुरा छैन है, यो सानो कुरा होइन, यो धेरै नै ठुलो कुरा छ। यो अहिले नेपालमा पुँजीवादी व्यवस्था छ। हुन त मानिसहरू, थरी मान्छेहरू समाजवादतिर उन्मुख भइरहेका छन्। उन्मुख भनेको यसो फर्केर हेरे भने क्या, उन्मुख शब्दकोशमा तपाईँले हेर्नु भने उन्मुख भने फर्केर हेर्नु भनेर लेखा हुन्छ, होइन? नेपालका मान्छेहरू समाजवादतिर उन्मुख छन्। उन्मुख भने फर्केर हेरेका छन् उनीहरूले, होइन? बेलुका बेलुका तपाईँ पनि कौशीमा गएर यसो चन्द्रमातिर उन्मुख भइदिनु न, चन्द्रमा त पुगिँदैन, होइन? त्यस्तै समाजवादतिर उन्मुख भएर समाजवादमा पुगिँदैन। तर उन्मुख छन् मान्छेहरू। तर जेसुकै होस्, उन्मुख भए पनि नउन्मुख भए पनि अहिलेको नेपालको पुँजीवादी व्यवस्था छ नेपालमा भने यो पुँजीवादी व्यवस्था जात व्यवस्थाको विरुद्ध लड्दैन, किन लडेकै उसलाई घाटा भइहाल्छ। पुँजीवादी व्यवस्था जब जात व्यवस्थाको विरुद्ध लड्छ, दलितहरू मुक्त हुन थाल्छन्। मुक्तहरू हुन थाल्ने बित्तिकै ज्याला बढी माग्न थाल्छ, उसको बार्गेनिङ क्षमता बढ्छ। उसको बार्गेनिङ क्षमता बढ्ने बित्तिकै पुँजीपतिको नाफा घट्छ। त्यसकारणले 200 वर्षको अंग्रेजहरूको पुँजीवादी शासन, 75 वर्षको भारतीय पुँजीवादी शासन भनेपछि मोटामोटी 300 वर्षको इतिहासबाट, पुँजीवादको विचारको इतिहासबाट हामी के प्रश्न हुन सक्छौँ त भने जबसम्म पुँजीवादी व्यवस्था विभिन्न नामको रहिरहन्छ तबसम्म जात व्यवस्था उसले अन्त गर्न दिँदैन। कुनै न कुनै नाममा उसले त्यो चलाइरहन्छ, त्यो चक्र चलाइरहन्छ, त्यो चक्र चलाइरहन्छ। र उसले एउटा यस्तो भ्रम बाँड्छ कि हजुरबाउको पालामा भन्दा तिम्रो अहिले प्रगति भयो भन्छ क्या उसले। भने अहिलेको आजका प्रत्येक विद्वान भनिने, प्रत्येक प्रोफेसर भनिने, प्रत्येक चाहिँ बडा चाहिँ उदार कुरा गर्नेहरूसँग कुरा गर्नुभयो भने हिजोभन्दा धेरै प्रगति भइसक्यो नि भन्छ। हिजोभन्दा धेरै प्रगति भइसक्यो। र संसारमा कसैले देखाओस् कि हिजोभन्दा प्रगति नभएको कुन प्राणी छ? कुनै प्राणी छ? एउटा रुखलाई पनि रोपिदियो भने 10 वर्षपछि अग्लो भइसकेको हुन्छ। हिजोसँग दाँजेर प्रगति भयो भन्ने दृष्टिकोण बिल्कुल गलत छ। हिजोसँग दाँजेर प्रगति भयो भन्ने दृष्टिकोण अर्थशास्त्रको झुट दृष्टिकोण हो। एउटा दलित युवा वा युवतीलाई उसको बाजेसँग दाँजेर प्रगति भयो भनेर मान्ने दृष्टिकोण गलत हो। दाँज्न कोसँग पर्छ त भन्दाखेरि आजको युवालाई आजको गैर दलितसँग दाँज्नुपर्छ, हिजोको हजुरबाउलाई गैर दलित हजुरबाउसँग दाँज्नुपर्छ, अनि मात्रै मिल्छ। त्यसरी हेऱ्यो भने के देखिन्छ त भने दलित र गैर दलितको खाडल हिजोभन्दा आज बढेको छ। कसरी बढेको छ हेर्नुहोस्। 7 सालमा मान्नुहोस् गैर दलितले 10 जनाले एसएलसी पास गरेका थिए होला, दलितले एकजनाले पनि गरेका थिएन होला। खाडल कति थियो? 10 थियो, होइन? 10 थियो। आज गैर दलितहरू कतिले एसएलसी पास गरे होला र दलितहरू कतिले एसएलसी पास गरे होला? मान्नुहोस् 10 लाख दलितले एसएलसी पास गरे, 1 करोड दलितले एसएलसी पास गरे भने 90 लाखको फरक। 7 सालमा 10 फरक थियो, आज 90 लाखको फरक। प्रगति भएको हो कि प्रगति नभएको? बिल्कुल प्रगति नभएको। एकदम याद गर्नुपर्ने, एकदम याद, फेरि याद बुझ्नुहोस् है, बुझ्न खोज्नु पर्यो। हामीले आफ्नो अस्तित्वलाई बुझ्ने भनेको आफ्नो खुट्टामा टेकेर, अर्काको तथ्याङ्कको आधारमा टिक्ने होइन, अर्काको तरिकाको आधारमा बाँचेर हुँदैन। जस्तो कि 7 सालमा 10 जना डाक्टर गैर दलित थिए, 1 जना डाक्टर दलित थिए भने फरक थियो 9। आज 1000 दलित चाहिँ डाक्टर भए, 1 लाख दलित चाहिँ गैर दलित डाक्टर हो भने फरक हिजोभन्दा बढ्यो कि घट्यो? 90,000 भयो नि अहिले। हिजो 9 फरक थियो, आज 90,000 फरक हो। खाडल त 90,000 को हो।
भने हिजोभन्दा उत्पीडन घट्या हो कि बढ्या हो? वास्तवमा बढ्या हो। हामी यो कोणबाट हामी कहिले अध्ययन गर्नै सिकाउँदैनौँ। उत्पीडितहरूलाई यो कोणबाट अध्ययन गर्न सिकाउँदैन उनीहरू। उनीहरू आफैले आफ्नो तथ्याङ्क बनाएका छन्, तथ्याङ्क लिने तरिका बनाएका हुन्छन्, अनि त्यसको आधारमा तिम्रो जीवन एकदम फल्या फल्या छ भनेर देखाइन्छ। तर वास्तवमा हिजोको इतिहासको दाँजोमा, अरूको दाँजोमा हामी पछाडि परिसकेका छौँ। अहिले हेर्नु न कस्तो हुन्छ भने रुकुमको टाकुरामा, गुल्मीको टाकुरामा एउटा चाहिँ हलिया काम गर्दै बसेको बाजे हुन्छ, अनि त्यहाँबाट त्यो हलियाबाट चाहिँ वर्षौंदेखि शोषित हुन्छ, अनि उसको नाति हुन्छ, अनि हलिया काम गर्ने उसको मालिक हुन्छ, विष्ट हुन्छ, अनि त्यो विष्टले बुटोलमा आएर जग्गा किनेको हुन्छ, बुटोलमा घर सरिसकेका हुन्छ ऊ, वा चाहिँ सुर्खेतमा घर सरिसकेका हुन्छ, वा घोराइमा घर सरिसकेका हुन्छ, वा नेपालगञ्जमा सरिसकेका हुन्छ। अनि त्यो हलियाको नाति चाहिँ बल्ल कतार जान्छ, अनि उसले 2 लाख 4 लाख रुपियाँ कमाएर ल्याउँछ, अनि उसले बेच्ने बेला भएको जमिन किनेर गुल्मीमा, रुकुममा वा चाहिँ कहीँ एउटा घर बनाउँछ, ऊ बुटोल आइसकेको हुन्छ। ओहो, उसले जग्गा किन्दाखेरि ऊ बुटोल पुगिसक्यो, उसको सोच उसले बुटोल त्यसो सम्झिन्छ, ओहो म त बुटोल जानु पर्यो। ऊ बुटोल आउने कोसिस गर्दाखेरि ऊ काठमाडौँ गइसक्यो। अनि उसलाई के भनिन्छ भने तँ त गुल्मीमा थिइस् नि, बुटोल आयो नि, तेरो प्रगति भयो नि भनिदिन्छ उसले। तर ऊ काठमाडौँ पुगिसक्यो उसलाई थाहा हुँदैन, उसले भन्दैन। अनि जब ऊ काठमाडौँ पुग्छ अनि ऊ चाहिँ युरोप पुगिसकेको हुन्छ, होइन त? यही हो नि कुरा। त्यस कारण प्रगतिलाई हेर्ने हामीले बिल्कुल मापदण्ड र हेर्ने तरिका फेरबदल गर्नुपर्ने हुन्छ, एकदम फेरबदल गर्नुपर्ने हुन्छ, होइन? आज त तिमीहरू वडा सदस्य हुन पायो नि, आज त तिमीहरू गाउँपालिका कार्यकारीमा एकजना आउन पायो नि भन्दाखेरि उसको पुस्ताले कति पुस्ता प्रधानमन्त्री भइसक्यो चाहिँ उसले लुकाइरहेको हुन्छ। ऊ कति पुस्ता लगातार प्रधानमन्त्री भइसक्यो चाहिँ उसले लुकाइदिन्छ। उसले के भनिदिन्छ भने तेरो बाजे वडा सदस्य हुन पाउँदैन थियो, तँ हुन पाइस्, तेरो प्रगति भयो भनिदिन्छ। बाजेसँग दाँदा त हो प्रगति भएको, तर त्यसको बाजेदेखि त्यसको नातिसँग दाँदा त हामी त कहाँ पुगिसक्यो थाहै हुँदैन। बुझ्नुहुन्छ मेरो कुरा? हाम्रो आफ्नो अध्ययन यसरी गर्ने हो। हामी अक्सर हामीलाई भुल भुलैयामा तथ्याङ्क शास्त्र, त्यसपछि अध्ययन शास्त्र, समाजशास्त्र इत्यादि इत्यादि भनिकन चाहिँ यसरी सिकाइएको छ कि उसको सम्पूर्ण प्रगति र जात व्यवस्थाको कारणले भएको प्रगतिलाई सर्लक्क लुकाएर स्वाभाविक विकासको प्रक्रियामा तपाईँको कति प्रगति भयो त्यो मात्रै देखाइदिने क्या। देखाइदिएपछि त ओहो बाजेको पालामा त चाहिँ हाम्रो छाप्रो घर थियो, हामी त जस्ता अरे, हामी त प्रगति भयो भन्ने जस्तो लाग्ने भयो। बाजेसँग दाँदाखेरि, बजैसँग दाँदाखेरि भएको प्रगति त्यो कुनै प्रगति नै होइन। प्रगति त तपाईँलाई उत्पीडन गर्नेहरूको पुस्तासँग तपाईँको अन्तर कति हो त्यहाँ हेर्नु। त्यो हेर्दाखेरि चाहिँ त्यसरी हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि पूँजीवादी विचारको 300 वर्षको इतिहास, भारतको अङ्ग्रेजको शासनको 200 वर्ष र भारतीय पुँजीपतिहरूको शासनको 75 वर्ष र नेपालको पनि पुँजीपति वर्गको शासनको चालामाला हेर्दा के देखिन्छ त भने पुँजीवाद चाहिँ जात व्यवस्थाको विरुद्ध लड्न चाहँदैन। त्यसको नाम चाहिँ सङ्घीय पुँजीवाद होस्, संसदीय पुँजीवाद होस्, त्यो राष्ट्रपति शासन होस्, के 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 शासन जेसुकै होस्, त्यो लड्न चाहँदैन। एक र यसको निष्कर्ष के हो त भने यो धेरै गम्भीर निष्कर्ष छ कि यो सामान्य छैन, यो सामान्य निष्कर्ष होइन। किन भारतको संविधान, अहिलेकै भारतको संविधान हेर्ने हो भने नेपालको संविधानभन्दा धेरै माथिल्लो स्तरको छ भारतको संविधान। हुन त नेपालका नेता, कतिपय नेताहरूले नेपाली जनताले पढेकै छैनन् जस्तो गरी नेपालको संविधान विश्वकै राम्रो भनिदिहाल्छन्, गफ दिइहाल्छन्। किन आफ्नो वरपर चाहिँ बोल्नै नसक्ने कार्यकर्ता राखिसकेपछि त हुने भयो नि, त्यस्तो बोल्न पाइयो नि। तर कुरा त्यस्तो होइन। भारतको संविधान अहिले पनि नेपालको संविधानभन्दा एक कदम माथिको संविधान हो। किन अहिले पनि नागाल्यान्डमा नागाहरूले मात्रै जग्गा किन्न पाउँछन्, जग्गा बेच्न पनि नागालाई नै बेच्न पर्छ, बाहिरको मान्छेले बेच्न पाउँदैन, होइन? यस्ता थुप्रै अधिकारहरू छन् भारतमा, जनताका अधिकारहरू जो चाहिँ त्यो संविधानले व्यवस्था गरेका छ। तर त्यस्तो संविधान भएको देशमा पनि 75 वर्षको बीचमा छुवाछुत भेदभाव विरोधी कानुन त 1951 मा बन्यो भारतमा, 75 वर्ष अगाडि, जुन नेपालमा 2068मा बनेको पहिलो संविधान सभा, होइन? 2068मा बनेको भनेपछि त्यहाँ त 75 वर्ष अगाडि बनेको। तर भए त भएन। किन भएन भन्दाखेरि त्यहाँको राजनैतिक व्यवस्था पुँजीवादी भएको हुनाले, संसदीय पुँजीवादी भएको हुनाले त्यो पुँजीवादी व्यवस्था चाहिँ जात व्यवस्थालाई खत्तम पार्न चाहँदो रहेनछ। जात व्यवस्थालाई खत्तम गर्यो भने उसको नाफा घट्दो रहेछ, पुँजीपति वर्गको नाफा घट्दो रहेछ।
हैन? यो चाहिँ गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने विषय हो। हाम्रो सन्दर्भमा हामीले के गर्ने त भनेर सोध्नुपर्ने विषय हो। नेपालको सन्दर्भमा अब भारतको दलितहरूले सोध्नुपर्ने विषय हो कि भारतमा 300 वर्षको पुँजीवाद हेरियो, हैन, तर चाहिँ 20 करोड दलितहरूको बारेमा आधारभूत परिवर्तन भएन। भारतको 300 वर्षको इतिहास हेरियो, त्यस्तै संसदीय व्यवस्था नेपालमा ल्याइयो, अब के हुन्छ त भन्दाखेरि भारतभन्दा फरक कसरी हुन्छ त भनेर नेपालको जात व्यवस्था विरोधीहरूले चिन्तन गर्नुपर्ने कुरा पुँजीवादको बारेमा एउटा विचार यो असफल छ। त्यसैले जात व्यवस्थाको विरुद्धमा पुँजीवाद असफल छ। यसकै पारामा लाग्ने हो भने यसले अर्को 4000 वर्ष कटाइदिन्छ, हैन? के मतलब होला? भारतमा 300 वर्ष चुट्कीमा सिद्धाइदियो, त्यत्रो मान्छे आन्दोलनमा मरेका छन्, त्यत्रो मान्छे बलिदान भएको छ, कम्युनिस्ट आन्दोलनमा 1 लाखभन्दा बढी बलिदान भएको छ, तर जात व्यवस्था जस्ताको तस्तै छ, हैन? 300 वर्ष चुट्कीमा सिद्धाइदियो पुँजीवाद। एउटा विचार यो असफल छ, पुँजीवाद असफल छ, पुँजीवादको कुनै सरोकार छैन, पुँजीवादी व्यवस्थालाई जात व्यवस्थासँग कुनै सरोकार छैन, किन उसलाई नाफा चाहिएको छ, जात व्यवस्था रहेसम्म उसलाई नाफा बढी। अब राजनीतिक व्यवस्था रट्ठाबट्ठा मिलाउनलाई, चुनावलाई जित्नलाई रट्ठाबट्ठा मिलाउनलाई मान्छेले कुरा दिन्छन्, म त तिम्रै हो नि भनिदिन्छन्, यस्तो भन्छन् उस्तो भन्छन्, होइन? त्यो त चाहिँ अर्कै विषय भयो, त्यो अर्कै विषय भयो, त्यो टेक्निक भयो त्यो, होइन? त्यो चाहिँ यसो मुखमा चाहिँ मिठो बोलेर छुरा हान्ने टेक्निक भयो, त्यो अर्कै विषय भयो। तर पुँजीवादी विचारले जात व्यवस्थासँग कुनै सरोकार राख्दो रहेनछ। एक दोस्रो विचार छ जात व्यवस्थाको विरुद्धमा अम्बेडकरको विचार, हैन? भारतमा भीमराव रामजी अम्बेडकर भन्ने एकजना मान्छे थिए। उनी चाहिँ एकजना महाराष्ट्रको, उनी चाहिँ त्यहाँको चमार परिवारका थिए, सानैदेखि पढ्न रुचि गर्ने मान्छे थिए। उनको बाबु सिपाहीमा, अङ्ग्रेजहरूको सिपाहीमा थिए, अङ्ग्रेजको सिपाहीमा पढलेख गरेका, अलिअलि पढेका पनि थिए। र उनलाई स्थानीय राजाहरूले, त्यति बेला स्थानीय राजाहरू हुन्थे त्यहाँ, स्थानीय राजाहरूले छात्रवृत्ति यताउति व्यवस्था गर्दै हुनाले उनले अमेरिका गएर पनि पढ्न पाए, बेलायत गएर पनि पढ्न पाए, कानुन पनि पढेर अर्थशास्त्र पनि पढेर भारतमा आए 1919 16मा, 19मा 16मा 19मा भारत आएर उनले भारतीय दलितहरूको बीचमा उनले चाहिँ सङ्गठित बन, शिक्षित बन, सङ्गठित बन र सङ्घर्ष गर भन्ने नारा अन्तर्गत उनले भारतीय दलितहरूलाई सङ्गठित गरे र उनको नेतृत्वमा लाखौँ दलितहरू सङ्गठित पनि भए। महात्मा गान्धीहरूसँग उनको ठुलो बहस पनि भयो र उनले जात व्यवस्थाको बारेमा थुप्रै पुस्तकहरू, थुप्रै अनुसन्धानहरू पनि गरे र भारतको चाहिँ मन्त्री पनि भए, पछि संविधान बनाउने कमिटीको संयोजक पनि भए र भारतको संविधान उनकै संयोजकत्वमा पनि बन्यो। र भारतमा अहिले दलितको बारेमा यस्तै जागिर खाने कुरामा दुई चार ठाउँमा आरक्षण यताउति व्यवस्था त्यो त्यही संविधानमा भएको हो। नेपालमा अहिले जस्तो व्यवस्था छ दलितहरूका सन्दर्भमा चाहिँ उस्तै उस्तै खालको हो, त्यो खास फरक छैन, अरू व्यवस्थाहरू पनि भए। तर अम्बेडकरको एउटा पक्ष के भयो त भने त्यति बेला सङ्गठितै नभएका दलितहरूको बिचमा सङ्गठित हुनुपर्छ, शिक्षित हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर जुन उनले बिगुल फुके र लाखौँ दलितहरूलाई सङ्गठित गरे, सङ्घर्षका कार्यक्रमहरू आयोजना गरेर भारतीय राजनीतिको केन्द्रीय विषय बनाइदिएको, त्यो चाहिँ उनको ठुलो योगदान भयो, ठुलो योगदान छ अम्बेडकरको। तर जात व्यवस्था अन्त्य गर्नका निम्ति उनले जो सिफारिस गरे नि, त्यो सिफारिस चाहिँ गर्दैन। सिफारिस चाहिँ उनले के गरे त भने एउटा सिफारिस त उनले जवाहरलाल, महात्मा गान्धी लगायतका सामन्त र अङ्ग्रेजहरूको दलालहरूलाई मनपर्ने व्यवस्थाभित्र नै मुक्ति खोजे कि त्यो कसरी हुन्थ्यो? त्यो त सम्भव थिएन, हैन? जात व्यवस्थाबाट पीडित बनाउने सामन्तवादको व्यवस्था, सामन्तहरूलाई नै मजा लाग्ने राजनीतिक व्यवस्थाभित्र अनि पीडमा परेका दलितहरूको पनि मुक्ति हुन्छ भनेर सोच्ने त त्यो त मिल्दैन थियो त्यो कुरा। उनले त्यसरी सोचे। किन महात्मा गान्धी भने को हुन्? महात्मा गान्धी भने ब्रिटिसहरूका दलाल हुन्। महात्मा गान्धी भने को हुन्? भारतीय सामन्तहरूका प्रतिनिधि हुन्, हैन? महात्मा गान्धी कुनै महान मान्छे त होइन यथार्थमा वर्गीय कोणबाट हेर्दा के, किन उनी भूमि सुधारको कुरा गर्दैनथे, हैन? उनी चाहिँ दलितहरूलाई चाहिँ हरिजन भनिदियो भने हल हुन्छ भन्थे, यहाँ अहिले चन्द लेखा जस्तै, हैन? दलितहरूलाई चाहिँ हरिजन भनिदियो भने हल हुन्छ भन्थे, हरिका सन्तान अथवा ईश्वरका सन्तान भनिदियो भने हल हुन्छ भन्थे, दलितहरूको बस्तीमा यसो गएर कहिलेकाहीँ बढाएपछि ठिक हुन्छ भन्थे, होइन, त्यो त कुनै हल थिएन। र वर्ण व्यवस्था ठिक हो भन्थे गान्धी। उनी पक्का भारतीय सामन्त वर्गका प्रतिनिधि थिए, होइन? र उनी चाहिँ अङ्ग्रेजहरूलाई रिझाएर, अङ्ग्रेजहरूसँग ठुलो सङ्घर्ष नगरिकन रिझाएर आफ्नै तरिकाले चाहिँ मुक्त गर्नुपर्छ भन्थे। र धेरै मान्छेलाई भ्रम परेको छ कि महात्मा गान्धी लड्या हुनाले अङ्ग्रेज मुक्त भयो, त्यसै बर्मा मुक्त चाहिँ को लड्या हुनाले भयो? म्यानमार पनि मुक्त भयो, म्यानमारबाट पनि अङ्ग्रेजहरू गए, न्युजिल्यान्डबाट पनि अङ्ग्रेजहरू गए, होइन त? थुप्रै देशबाट अङ्ग्रेजहरू गए, त्यहाँ पनि महात्मा गान्धी थिए? थिएन। दोस्रो विश्वयुद्धमा संसारभरि राष्ट्रिय मुक्ति आन्दोलन उठिसकेपछि बेलायतीहरू आफ्नो देशको नै रक्षा गर्न नसक्ने अवस्थामा पुग्न थालेपछि संसारभरिबाट बेलायतीहरू भागेका थिए। त्यही भाग्ने बेलामा महात्मा गान्धीहरूको सङ्घर्षले पनि काम गरेको थियो। कारण त विश्व राजनीतिमा थियो त्यहाँ त। तर जे होस् जे होस् अम्बेडकरले के सोचे त भन्दाखेरि चाहिँ पुँजीवादी संसदीय व्यवस्थाभित्र नै केही सुधारहरू गर्यो भने चाहिँ जात व्यवस्था अथवा दलितहरूको मुक्ति हुन्छ भनेर सोचे। त्यो उनको ठुलो भ्रम थियो। पछि 1956मा गइसकेपछि अम्बेडकरले एउटा भाषण गरे, बीबीसीसँग अन्तर्वार्ता गरेका छन्, तपाईँहरूले युट्युबमा पनि अहिले पनि पाउनुहुन्छ, त्यो खोजेर हेर्न सकिन्छ। यो व्यवस्थाले के गर्यो भने यो व्यवस्थाले केही हुँदैन भनेर बोलेका छन् उनले। अब आफूले बनाएको संविधानको व्यवस्थाले यो व्यवस्थाले अब केही हुँदैन भनेर रिसाएर बोलेका छन् उनले। त्यसपछि उनी अन्त कहाँ लागे त भने धर्म परिवर्तनतिर लागे। हिन्दू धर्म छोडेर चाहिँ बुद्ध धर्म लिने र बुद्ध धर्म चाहिँ समानता छ त्यहाँ जाने भनेर उनले 1956मा आफू मर्नुभन्दा केही महिना अगाडि होइन करिबन 1 लाख जति दलितहरूलाई बुद्धिस्ट बनाएर उनीहरूले धर्म परिवर्तनबाट यसको मुक्ति खोजे। अब धर्म परिवर्तनको बाटो पनि यसको मुक्ति होइन। किन मुक्ति होइन त भने तपाईँलाई धर्म परिवर्तन गरेर तपाईँले खेतबारी पाउनुहुन्छ र? तपाईँको समस्या त खेतबारीमा छ, सम्पत्तिमा छ। धर्म परिवर्तन गरेर त सम्पत्ति दिँदैन कसैले। धर्म परिवर्तन गरेर तपाईँलाई राजनीतिमा माथिल्लो पोस्टमा लान्छ र? धर्म परिवर्तन गरेर त माथिल्लो पोस्टमा लाँदैन। तपाईँको समस्या त राजनीतिमा छ, तपाईँको समस्या त अर्थतन्त्रमा छ। अब धर्म परिवर्तन तपाईँले गर्नुभयो भने पनि जसले उत्पीडन गरिराखेको छ, जुन धर्मबाट उसलाई फाइदा भइरहेछ, उसले त धर्म छोड्नेवाला छैन। उत्पीडन गर्नेले धर्म नछोडिसकेपछि तपाईँ उत्पीडितले धर्म छोडिदिएर के गर्नुहुन्छ? इसाई दमाई भन्ने भयो त्यसलाई, इसाई भयो इसाई दमाई भन्छ, बुद्धिस्ट भयो बुद्धिस्ट दमाई भन्छ। उत्पीडकले त छोड्नेवाला छैन, होइन? उत्पीडकले पनि फेर्दिन एकैचोटि धर्म परिवर्तन हुन्थ्यो भने त अलिकति सांस्कृतिक रूपमा रूपान्तरण हुन्थ्यो। त्यस कारणले धर्म परिवर्तन पनि जात व्यवस्थाबाट मुक्तिको चाहिँ मुख्य कार्यक्रम बन्न सक्दैन थियो, बनेन। र आज भारतमा 1956देखि आज धर्म परिवर्तनहरू गर्दै जाँदाखेरि 5% मान्छेहरू इसाई र बुद्धिस्ट भए। सबैले त धर्म परिवर्तन गरेन। झन् उत्पीडकहरूले के, झन् उत्पीडन गर्नेहरूले त किन गर्थे? उनीहरूलाई त्यसैबाट फाइदा भइरहेछ, उनीहरूलाई त्यसैबाट फाइदा भइरहेछ। एउटा महाकुम्भमा नुहाउँदाखेरि 16 करोड मान्छे जम्मा हुने भइरहेछ। के भयो मोबाइलमा? अब एउटा महाकुम्भ मनाउँदाखेरि चाहिँ 16 करोड मान्छेले नुहाउने अझै कायम छ त्यहाँ, त्यो जारी छ त्यहाँ। किन सत्ताको कारणले, फाइदाको कारणले मठ मन्दिर जोगी भएर चाहिँ सारा सारा लुट्न पाइएको छ त्यहाँ। किन मन्दिर भनेको त एउटा कमाउने कम्पनी हो त्यो। हरेक मन्दिर त साना साना कम्पनी हो नि त। सानो मन्दिर सानो कम्पनी हो, ठुलो मन्दिर ठुलो कम्पनी हो। त्यो मन्दिर राखिसकेपछि त्यहाँ नियमित रूपमा भेटी आइरहन्छ, एउटाको गुजारा चलिरहन्छ। अलिक ठुलो मन्दिर हो भने त्यहाँ बिर्ता जमिन राख्न पाइन्छ, त्यो जमिनबाट आइरहन्छ, खाइरहन पाइन्छ, पुस्तौँ पुस्ता हुर्काउन पाइन्छ नि त। मन्दिर भने त पुरानो जमानाको सानो सानो उद्योग हो, सानो सानो चाहिँ नि कारखाना हो त्यो। अब त्यस्ता चाहिँ लाखौँ लाख मन्दिरका चाहिँ मन्दिर र पण्डा पुजारीहरू भएको देशमा चाहिँ अब केही एक लाख मान्छेले धर्म परिवर्तन गरेर त हल हुने कुरा त होइन, हल हुँदैन थियो। र नेपालमै पनि के देखियो त भने धर्म परिवर्तनबाट हुन्छ कि भनेर केही साथीहरूले त्यसो गरिराख्नु भएको छ। त्यो उहाँहरूको आस्थाको कुरा हो, गर्नु मन लाग्यो गरेको, गर्नु मन लाग्यो नगरेको, त्यो आफ्नो कुरा हो। धर्म परिवर्तन गर्ने, धर्म परिवर्तन नगर्ने, भौतिकवाद धर्म सबै धर्म छोडेर भौतिकवादी बन्ने वा एक धर्म छोडेर अर्को धर्ममा जाने, यो त संसारमा चलिराखेको छ, अहिलेदेखि होइन, यो 4-5 हजार वर्षदेखि निरन्तर चलिरहेको छ। किनकि 1500 वर्ष अगाडि कोही इस्लाम थिएन, 2000 वर्ष अगाडि कोही इसाई थिएन, 4000 वर्ष अगाडि कोही हिन्दू थिएन। यी सबै आफ्नो अर्कै अर्कै सम्प्रदायमा थिए। उनीहरू यो फेर्दै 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 आएको हुन्, त्यो अर्कै विषय हो। तर धर्म परिवर्तन गरेर जात व्यवस्था अन्त्य हुँदैन। किन अन्त्य हुँदैन त भने जात व्यवस्था आर्थिक क्षेत्रमा छ, जात व्यवस्था राजनीतिक क्षेत्रमा छ। यही कुरा अम्बेडकरको गल्ती भयो।
सिफारिस गल्ती भयो। जात व्यवस्थाको बारेमा अनुसन्धान गर्ने, छलफल गर्ने, त्यसलाई केन्द्रीय राजनीतिमा ल्याउने कुरा त उनले भारतमा ठिक गरे, तर त्यसको मुक्तिको प्रश्नमा चाहिँ महात्मा गान्धीहरूलाई मन परेको के मालिकहरूलाई मन परेको व्यवस्थाभित्र नै मुक्ति खोजे उनले, त्यो त सम्भव थिएन। किन मालिकको मज्जा लाग्ने व्यवस्थाभित्र मजदुरको मुक्ति हुन्छ त? त्यो त हुने कुरा होइन नि, होइन? एउटा त्यो गल्ती थियो, उनको मिस्टेक थियो, ठुलो गल्ती थियो। अर्को धर्म परिवर्तनद्वारा जात व्यवस्थाबाट मुक्ति खोज्ने जो उनको प्रयत्न थियो त्यो पनि गल्ती थियो, होइन? त्यस कारणले गर्दाखेरि यो अम्बेडकर पन्थ पनि वास्तवमा असफल पन्थ बन्न पुग्यो। अहिले त अम्बेडकर भन्ने चिज त भारतमा त व्यापारको वस्तु बने, बाबाजी भनिदिने, बाबा साहेब भन्छन् उनलाई, बाबा साहेब भन्ने, अनि चुनाव जित्ने र घुस खाने, होइन? संसदीय पार्टी चलाउने, बाबा साहेबकी जय भन्ने स्थिति आयो। हुँदा हुँदा त मायादेवी जस्ता मान्छेहरू बाबा साहेब भन्ने, मुख्यमन्त्री बन्ने, चट पार्ने, 82 करोड 82 अरब के भन्ने त भने अरूले त खाएका थिए नि, हाम्रो दिदीले खाँदाखेरि चाहिँ किन रिसाउने भन्ने। ल मायादेवीलाई दिदी भन्छन् क्या त्यहाँ, अरूले खाँदा केही नहुने, हाम्रो दिदीले खाँदा किन हुने, यस्तो बुद्धि क्या। त्यतातिर गयो दलित आन्दोलन त। त्यस कारणले गर्दाखेरि अम्बेडकर पन्थ पनि क्रान्तिकारी लाइन हुन सक्दैन, हुन सकेन। यो 50 वर्षको अभ्यासले त्यो पनि त्यही थला परेर त्यही। अब नेपालमा तपाईँहरूले याद गर्नुहोला, नेपालका सबै संसदवादी पार्टीहरू, त्यो कम्युनिस्ट हुन् वा त्यो लोकतान्त्रिक भन्ने हुन्, ती सबैले अब अम्बेडकरको प्रशंसा गर्न थाल्नेवाला छन् नेपालमा। केही वर्षभित्र यसरी अम्बेडकरको प्रशंसा गर्नेवाला छन्, प्रशंसा गर्नेवाला छन्। तर यहाँ कतिपय मान्छेले चाहिँ अम्बेडकर मिसन भनेर पनि खोलिसकेका छन्, किनकि उनीहरूले के बुझे त भने अम्बेडकरलाई भजाउन पाइयो भनेदेखि चाहिँ दलितहरूलाई चाहिँ ती यही व्यवस्थाभित्र रिङ्गाइराख्न पाइन्छ, यही व्यवस्थाभित्र रिङ्गाइराख्न पाइन्छ भन्ने कुरा उनीहरूले बुझे। किन भारतमा 50 वर्षसम्म अम्बेडकरको नाममा त दलितहरूलाई यही व्यवस्थाको कमारो बनाइराखे उनीहरूले, सजिलै सकिने रहेछ, होइन? कसैले कतिपय त धर्म परिवर्तन गर्नुपर्छ भनिदिने, कतिपयलाई यही व्यवस्थाभित्र आरक्षण इत्यादि सुधार गर्नुपर्छ भनिदिने, यदि भएपछि त यो व्यवस्था सुरक्षित रह्यो। अब केही समयपछि चाहिँ अम्बेडकरको ठुलो हल्ला खल्ला नेपालमा क्रमशः क्रमशः वृद्धि भएर आउनेवाला छ। दोस्रो विचार यो। अब तेस्रो विचार जात व्यवस्था विरोधी विचार भनेको के। तेस्रो विचार चाहिँ के त भने परम्परागत कम्युनिस्ट आन्दोलन। किन दक्षिण एसियामा 100 वर्ष अगाडि कम्युनिस्ट पार्टी बन्यो। कम्युनिस्ट पार्टीको उद्देश्य के थियो त भन्दाखेरि वर्ग सङ्घर्ष गर्ने, वर्गहरूको अन्त्य गर्ने, हैन, नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवाद हुँदै साम्यवादमा जाने, सबै प्रकारका विभेद र उत्पीडनहरूको अन्त्य गर्ने, यो उद्देश्य हो त्यसको। त्यो उद्देश्य सहित कम्युनिस्ट पार्टी यहाँ बन्यो, भारतमा बन्यो, त्यसको केही समय पछाडि नेपालमा बन्यो, हैन, करिब 50 वर्षपछि नेपालमा बन्यो भनौँ न, बन्यो, त्यसले काम गर्न थाल्यो। तर एउटा गजबको कुरा के थियो भने कम्युनिस्ट पार्टीको सिद्धान्त, कम्युनिस्ट सिद्धान्त मार्क्सवाद जुन देशमा जन्मियो त्यो जर्मनी भन्ने देश थियो, जहाँ जात व्यवस्था थिएन। त्यस कारणले कार्ल मार्क्स र एङ्गेल्स भन्नेहरूले जात व्यवस्थाको बारेमा केही लेख्नै परेन। त्यो कम्युनिस्ट सिद्धान्त क्रान्ति गर्नलाई कहाँ लागू भयो त भन्दाखेरि रुसमा लागू भयो, चीनमा लागू भयो, भियतनाममा लागू भयो, लाओसमा लागू भयो, रोमानियामा लागू भयो, हुँदै हुँदै 1959 सम्म पुग्दा क्युबामा लागू भयो। तर ती कम्युनिस्ट क्रान्ति भएका कुनै पनि देशमा जात व्यवस्था थिएन। त्यसकारणले ती देशका कम्युनिस्टहरूले जात व्यवस्थाको बारेमा कुनै चिन्तन गर्नु पनि परेन, लेख लेख्न पनि परेन, त्यो विरुद्ध लड्ने कुनै बाटो बनाउनु पनि परेन। हेर्नुहोस् है, एउटा संयोग के। अब कम्युनिस्ट पार्टी भारतमा गठन भयो, नेपालमा गठन भयो, यहाँ त जात व्यवस्था थियो। त्यसकारणले जात व्यवस्थाको विरुद्ध लड्ने नियम बनाउने, त्यसको सूत्र बनाउने, त्यसको सिद्धान्त बनाउने जिम्मा चाहिँ भारत र नेपालका कम्युनिस्टहरूको काँधमा थियो। त्यो लेनिनले र माओसेतुङले गरिदिँदैन थिए, किन लेनिन र माओसेतुङको देशमा चाहिँ जात व्यवस्था थिएन, किन आफ्नो देशमा जे छ त्यही गर्ने त हो। त्यो जिम्मा भारत र नेपालका कम्युनिस्ट पार्टीका नेताहरूमा आयो। तर भारत र नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले जात व्यवस्थाको बारेमा कुनै नवीन खोज गर्नतिर पनि लागेनन्, नयाँ सिद्धान्त र नयाँ नीति बनाउनेतिर पनि लागेनन्। र उनीहरूले के भने त भने वर्गीय समस्या हल भएपछि, समाधान भएपछि जातका समस्या पनि स्वतः समाधान हुन्छन् भन्ने लेनिनले जे भनेका थिए त्यही कुरा उनीहरूले यहाँ दोहोऱ्याए।
अब लेनिनले भनेको कुरा त ठिक थियो, वर्ग अन्त्य भएपछि चाहिँ सबै कुरा ठिक हुन्छ। तर यहाँ जरुरी के थियो त भने वर्ग अन्त्य गर्नलाई अगाडि बढ्नको निम्ति जात व्यवस्थाले बाधा दिइराखेको थियो नि त। त्यसको बारेमा त नयाँ खोज गर्नु पर्थ्यो, नयाँ विश्लेषण गर्नु पर्थ्यो। त्यो विश्लेषण गर्नेतिर चाहिँ नेपालका र भारतका कम्युनिस्टहरू गएनन् र उनीहरूले एकोहोरो रुस, चीन र चाहिँ अरू देशमा भट्टाएको जस्तो, जुन देशमा जात व्यवस्था थिएन त्यो देशमा भट्टाएको जस्तो वर्गीय समस्या हल भएपछि स्वतः हल हुन्छ भन्ने नारा मात्रै भट्टाइराखेको, नयाँ विकास उनीहरूले केही पनि गरेन। केही पनि नगरेको हुनाले उनीहरूले वर्ग सङ्घर्ष त भन्दै गए। कतिपय बेलामा वर्ग सङ्घर्ष उठ्यो, किसान सङ्घर्ष उठ्यो, मजदुर सङ्घर्ष उठ्यो, बलिदान भयो, हैन। तर यहाँ क्रान्तिकारी आन्दोलन अगाडि बढेन। क्रान्तिकारी आन्दोलन अगाडि बढ्ने अलि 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 अगाडि बढेको बेला भेदभाव अलिकति कम भए जस्तो हुने, तर पनि अलिकति सेलाएपछि जस्ताको तस्तै हुने अवस्था पैदा भयो। किन पैदा भयो त भने कम्युनिस्ट पार्टीसँग, कम्युनिस्ट क्रान्तिकारीहरूसँग वर्ग सङ्घर्ष र जात व्यवस्थासँग कसरी लड्ने भन्ने नयाँ थेसिस थिएन। उनीहरूसँग पुरानै थेसिस, विचार के थेसिस भनेको पुरानै विचार मात्रै थियो। पुरानो विचार भनेको के त भने जात व्यवस्था नभएको देशमा लेनिनहरूले भनेका थिए कि वर्गीय समस्या हल भएपछि स्वतः समस्या समाधान हुन्छ। त्यहाँ त जात व्यवस्था थिएन, त्यस कारणले भने हो त्यो त। यहाँ त जात व्यवस्था थियो नि त, यहाँ चाहिँ के हो त भन्ने कुरा त नयाँ खोज गर्नु पर्थ्यो यहीँको कम्युनिस्टहरूले, त्यो खोज गर्न सकेन। जसको कारणले के भयो त भने कम्युनिस्ट पार्टी स्वयं जात व्यवस्थामा आधारित बन्न थाल्यो क्या। कम्युनिस्ट क्रान्ति हुने त कता हो कता हो, कम्युनिस्ट पार्टी स्वयं जात व्यवस्थामा आधारित। भनेपछि जात व्यवस्थामा आधारित भने के त भने पुरानो जात व्यवस्थामा आधारित समाजको जो जो माथि माथि, जो जो मान्छे माथि पर्छ कम्युनिस्ट पार्टीमा नि त्यही त्यही माथि मान्छे स्वतः माथि पर्ने, स्वतः माथि पर्ने क्या, त्यस्तो पार्टी बन्दै आयो नेपालमा, भारतमा। त्यस्तो किन भयो त भने मैले व्यक्तिलाई दोष दिइरहेको छैन है, व्यक्तिलाई दोष दिने कुरामा मेरो धेरै विश्वास पनि छैन। व्यक्ति भने त असाध्यै राम्रो मान्छेले पनि मरिहाल्छ नि, होइन, व्यक्ति प्रधान त हुन सक्दैन। व्यक्ति मुख्य कुरा होइन, विचार मुख्य कुरा हो। विचार मुख्य कुरा गर्दाखेरि भारत र नेपालका कम्युनिस्टहरूको समस्या के भयो त भने उनीहरूले जात व्यवस्था बेठिक त उनीहरूले भनिहाले, किन कम्युनिस्टले भनिहाल्छ यो कुरा त, उसले बुझेकै छ कुरा, यो छुवाछुत भेदभाव सबै बेठिक हो त भनिहाल्छ उसले, मार्क्सवादीले त्यति त सिकाइदिइहाल्छ। तर त्योसँग लड्नका निम्ति जो विचार विकास गर्नु पर्थ्यो उनीहरू त्यतातिर लागेनन्। बरु उनीहरूले के भन्थ्यो त भने जात व्यवस्था नभएको देशमा लेनिन माओहरूले जे भनेका थिए त्यही कुरा यहाँ दोहोऱ्याइदियो। यहाँ त वर्ग निर्माण गर्ने जात व्यवस्था जोडेर आएको थियो, त्यसको विरुद्ध चाहिँ कसरी लड्ने त भन्ने कुरा दक्षिण एसियाको दलित, दक्षिण एसियाको कम्युनिस्ट आन्दोलनले नयाँ थेसिस मार्क्सवादमा जो विकास गर्नुपर्ने हुन्छ त्यो विकास गर्न सकेन। हैन? त्यसकारणले कम्युनिस्ट आन्दोलन पनि विगतको 100 वर्षमा जात व्यवस्था विरोधी लडाईँ लड्न असफल भयो। ल मैले तिनवटा थ्योरी भने है अहिलेसम्म, जात व्यवस्था विरोधी तिनवटा थ्योरी आए। एउटा पुँजीवाद आयो बेलायतबाट, त्यसले चाहिँ सती प्रथाको विरुद्ध लड्यो, तर जात व्यवस्थाको विरुद्ध लड्न सकेन। किन लड्न सकेन? लड्न चाहेन। किन चाहेन भन्दाखेरि दलितहरू मुक्त भयो भनेदेखि त ज्याला बढी माग्छन्, उसलाई घाटा हुन्छ, त्यस कारणले त्यो पुँजीपति वर्ग लड्दो रहेनछ। पुँजीपति वर्ग जात व्यवस्थाको विरुद्ध लड्दै लड्दो रहेनछ भन्ने कुरा प्रष्ट भयो। एउटा अम्बेडकरहरू आए, उनीहरूले के भने त भने जात व्यवस्था कायम गराउने वर्गलाई नै खुसी हुने व्यवस्थाभित्र आफ्नो मुक्ति खोजे उनीहरूले, या अर्को धर्म परिवर्तनबाट मुक्ति खोजे, त्यो त सम्भव थिएन, त्यो पनि असफल भयो। तेस्रो विचार आयो परम्परागत कम्युनिस्ट आन्दोलन 100 वर्षको, जसले के गरिदियो त भने जात व्यवस्था नभएको ठाउँमा वर्ग अन्त हुने बित्तिकै सब ठिक हुन्छ भन्ने सूत्र जो थियो त्यो सूत्रलाई जस्ताको तस्तै नेपालमा र भारतमा लागू गर्न खोज्यो, जबकि नेपाल र भारतमा त जात व्यवस्था थियो। त्यो जात व्यवस्था सहित वर्ग सङ्घर्ष कसरी गर्ने भन्ने कुरा उसले नयाँ थ्योरी निकाल्न सक्नु पर्दथ्यो। त्यो थ्योरी, नयाँ सिद्धान्त, नयाँ नीति उसले विकास गर्न सकेन, जसको कारणले विगत 100 वर्षसम्ममा पनि कम्युनिस्टहरूले कैयौँ सुधारहरू त गर्न खोजे जात व्यवस्थाको विरुद्ध, तर जात व्यवस्थाको विरुद्ध उनीहरूले आधारभूत रूपमा लड्न सकेन। जात व्यवस्था विरोधी तिनवटा विचारहरूको मैले चर्चा गरेँ। अब अब मैले एउटा कुरा गर्छु कि त्यसो हो भने संसारमा रहेका सिद्धान्तहरूमध्ये जात व्यवस्था विरुद्धमा लड्ने सरोकार, चासो र बाध्यता चाहिँ कसको हो त? कसको चासो हो यो? हैन? अब यहाँनिर छलफल गर्नु, कसको चासो हो? किनकि अहिलेसम्म त दया मायाको विषय हो यो। सबैले के गर्ने त भने दया माया गरेको जस्तो, उपकार गर्ने के, तिमीहरू पछि परेका छौ, तिमीहरू नि अगाडि आउनुपर्छ बिचरा भनेर अलिक कोमल हृदय भएको मान्छे आँसु खसालेर कुरा गर्ने, होइन? अलिक कठोर हृदयको मान्छे चाहिँ अलिक ठिकै ठिकै कुरा गर्ने, तर उद्धार गर्न आउने क्या सबै। तिमी पछाडि परेका छौ, माथि उद्धार गर्न पर्यो, उत्थान गर्न पर्यो, होइन, विकास गर्नु पर्यो। अहिले त के आएछ, वडा वडामा सशक्तिकरण गर्ने अभियान चलेको छ, होइन? सशक्तिकरण गर्ने, सबै पार्टीका दलित युवा नेताहरूलाई ल्याउने, समन्वय समिति बनाइदिने, अनि वर्षमा एकचोटि 2-2 लाख रुपियाँ, 1-2 लाख रुपियाँ छुट्याएर सशक्तिकरण गरिदिने, होइन त? यसो गोष्ठी गर्ने, अनि यसो गोष्ठी सोष्ठी गर्ने, अलि मन चञ्चल रहेछ भने यसो बिल मिलाउने, त्यतातिर लग्यो। अब जनजातिलाई मादल राखेर सङ्ग्रहालय खोलिदिने, होइन? अब सडकमा लड्न आउनु पर्ने जनजाति मादल हेरेर बस्ने भयो, त्यसलाई दिने पैसा 2 लाख रुपियाँ, सङ्ग्रहालय खोला, त्यो ठिकै छ। त्यो दलितलाई सशक्तिकरण गरिदिने वडा वडामा, होइन? सबै पार्टीका एक एकजना आउने, समन्वय समिति बनाउने अनि सशक्तिकरण गर्ने। कसरी गर्ने? होटेलमा बिल मिलाएर एउटा सशक्तिकरण त्यहाँ, होइन? अर्को सशक्तिकरण चाहिँ यो यस्तै यस्तै होटल सोटेलमा यसो खानासाना खाने, एउटा विषयमा यसो एक दुईजनाले भट्ट्याउने, अनि आएर चाहिँ वडा अध्यक्ष वा चाहिँ मेयरले आएर प्रमुख अतिथि भन्ने माला लाउने, सशक्तिकरण भइगयो। त्यो त जान्छ, त्यो त गइरहेको छ, यो त्यो त गइरहेको छ नि त। लड्नु पर्ने मान्छेको सशक्तिकरण हुँदैछ यहाँ त। अब मैले आम प्रवृत्ति भने है, कसैले राम्रो नै गरेका छन् नि, त्यो त छँदैछ नि। आम क्या आम, म देशभरि म हेर्छु क्या, देशभरि हेर्छु म, हेर्दाखेरि चाहिँ सशक्तिकरण गरेर हैरान परेसान भयो यो त। कति धेरै सशक्तिकरण गरे हो, होइन? गरिया छ, गरिया छ, गरिया छ, गरिया छ, यस्तो खालको नि, होइन? यो यस्तो खालको हुँदै गइराखेको छ भनेपछि यो सरोकार कसको हो त? हामीलाई उपकार गरिदिनेहरूको सरोकार हो कि यो कसको हो यो सरोकार? त्यस कारणले मैले के भन्नु खोजेको त भने यो सरोकार पुँजीवादी व्यवस्थाको सरोकार नै होइन जात व्यवस्था। किनकि पुँजीवादलाई जति बन्धनमा भएका मानिस हुन्छन् त्यति धेरै नाफा हुन्छ। त्यसकारण पुँजीवादको सरोकार होइन यो। मान्छेहरूले जुलुस निकालेर कुरा गर्न थालेपछि संसदमा पनि यता पनि बोले यस्तो गर्ने, यस्तो गर्ने, उस्तो गर्ने चाहिँ उनीहरूले नाटकबाजी गरिरहन्छन्, गरिरहन्छन् नाटकबाजी। तर उनीहरूको सरोकारको विषय होइन, किनकि उसलाई बुझ्या छ कि त्यहाँ ढुङ्गा खानी खोल्नु छ, ढुङ्गा खानीमा ज्याला लिन को आउँछ, उसले हेर्छ, उसले त्यहाँ ढुङ्गा खानीमा मजदुर को छ, बालुवा बोक्न को आउँछ, कारखाना खोल्यो भने को आउँछ, मेरो भरिया हुन को आउँछ, ज्याला कसले माग्छ, उसलाई त्यहाँ ध्यान हुन्छ। त्यो संसदमा बोल्दाखेरि जुलुस आएर दलितहरूले बोलेको कुरामा उसले बुझाएको छ, यिनले कराइरहन्छन्, यिनले बुझाएको छन्, कराउन जानिसकेका छन्, कराउँछन् भन्ने उसले बुझाएको हुन्छ। हो हो, तिमीले भनेको कुरा ठिक हो नि, म तिम्रै पक्षमा हो नि भन्छ, उता ढुङ्गा खानीको मजदुर सम्झाएको छ उसले। हेर्नुहोस् है, एकदम कुरा त क्लियर छ नि, किन कुरा त क्लियर छ नि, कुरा त प्रष्ट छ नि। किन आजको दुनियाँमा ढाँटछल गरेर कसले मान्छ अब त मान्दैन नि, बुझिसकेको छ कुरा त। त्यसमा पुँजीवादले जात व्यवस्थाको विरुद्ध उसको कुनै सरोकार नै होइन, हुँदै होइन। महिला मुक्ति पुँजीवादको कुनै सरोकार नै होइन, बेकारका कुरा। पुँजीवादले महिला मुक्ति गर्छ? महिलाको हरेक अङ्गमा क्रिम दलेर नाफा कमाउनु परेको छ उसलाई। हरेक महिलाले चाहिँ सुन्दरी प्रतियोगितामा लगेर चाहिँ विज्ञापनमा छापेर चाहिँ नाफा कमाउनु परेको छ उसलाई। अनि महिलाको मुक्ति गरिदिन्छ पुँजीवादले। महिलालाई नबेचिकन उसको नाफा हुँदैन, अनि कसरी मुक्ति गरिदिन्छ? अनि दलितको श्रम चाहिँ नलुटिकन उसको नाफा हुँदैन, अनि त्यो दलितलाई मुक्त गर्न आउँछ पुँजीवाद। त्यसकारण पुँजीवादको यो सरोकारको विषय हो। यो धार्मिक पन्थीहरूको त हुँदै होइन, फन्टुस कुरा हो। धार्मिक पन्थीहरू अब गाउँ गाउँमा बसेका कोही चाहिँ पण्डा होलान्, कोही पुजारी होलान्, एउटा मन्दिरको पूजा गरेर चाहिँ दिनभरि कमाएर बेलुका लगेर चामल धोएर खुवाउला भने होला, त्यस्ता कुरा अर्कै हो। ती उत्पीडित नै हुन्, ती बैदारभन्दा तलका कर्मचारी होइन। होइन, एउटा चर्चको एउटा चाहिँ निर्दोष पास्टर होला, कोही के होला, कोही होला, ती निर्दोष मान्छेहरू हुन्, तिनीहरू आस्थाको आधारमा हिँडेका मान्छेहरू हुन्, त्यो अर्कै बेग्लै हो। तर धर्मका ठेकेदार भनेका त्यो बिल्कुल व्यापार गर्ने हो।
सबभन्दा ठुला व्यापारीहरू हुन् उनीहरू, होइन? उनीहरूको कुरा बेग्लै हो। उनीहरूलाई चासो छ जात व्यवस्थाको, चासो हुन्छ जात व्यवस्थाको। मान्छेहरू मरिरहेका छन्, भोक भोकै मरिरहेका छन्। मानिसहरू अहिले पनि 1 अरब मान्छेहरू एक छाक खाइरहेका छन्। कुनै चर्चले दिनेवाला छ, कुनै मन्दिरले दिनेवाला छ, कुनै मस्जिदले दिनेवाला छ, एक पैसा दिनेवाला छैन। लगाइरहेको गहना चाहिँ विभिन्न भाषण गरेर फर्लक्क फुकालेर चढाउनलाई प्रशिक्षण गर्नेवाला छन्। उनले भोकले टार्नेवाला छन्। धार्मिक पन्थका चाहिँ पण्डा पुजारीहरूले चाहिँ जात व्यवस्था विरुद्ध लडिदिन्छन्, लड्दैन उनीहरू। जति मान्छे मूर्ख भइराखे, जति मान्छे भाग्यवादी भइरहन्छन्, जति मान्छे मेरो कर्मको फल भइरहन्छन्, त्यो बेलासम्म उनीहरूले लुट्न पाइरहन्छन्। त्यस कारणले गर्दाखेरि जात व्यवस्था विरुद्ध उनीहरूले लड्दैन, त्यो सम्भवै छैन, होइन? अब सरोकार कसको हो त? त्यसमा सरोकार एक मात्र कम्युनिस्टहरूको, कम्युनिस्टहरूको मात्रै सरोकार हो। किन कम्युनिस्टहरूको सरोकार हो भने कम्युनिस्टहरू सबै उत्पीडनहरू, सबै शोषणहरूको अन्त्य चाहने उसको लक्ष्य हो, एक। दोस्रो, कम्युनिस्टहरूले पनि दया गरिदिने, दया गर्नका निम्ति उनीहरूको सरोकार होइन। एकदम बुझ्नु होला, आजसम्मको परम्परागत कम्युनिस्ट आन्दोलनले चाहिँ दया गर्न खोज्या, दया के यी उत्पीडित भए, यी पिछडिए, यिनलाई पनि लानुपर्छ है अगाडि भनेर उनीहरूले दया, त्यो कम्युनिस्ट आन्दोलनले दया गर्न खोज्या हो। तर मेरो सरोकार त्यो होइन, मेरो विश्लेषण त्यो होइन। मेरो विश्लेषण, हाम्रो विश्लेषण के हो त भने कम्युनिस्टहरूले जात व्यवस्थाको विरुद्ध लडेनन् भने वर्ग सङ्घर्ष नहुने भयो क्या। यहाँ कम्युनिस्टहरू के चाहन्छन् त भने वर्ग सङ्घर्ष चाहन्छन्। वर्ग सङ्घर्ष नभइकन वैज्ञानिक समाजवाद र समाजवाद साम्यवादमा जान सकिन्न भन्ने कुरो उनीहरूलाई थाहा छ। तर जात व्यवस्थाले के गरिदिन्छ त भने वर्ग सङ्घर्ष हुनै अगाडि बढ्न दिँदैन, किनकि वर्गहरूको बिचमा फुट पार्छ। लड्ने गरिबहरूकै बिचमा फुट पारिदिन्छ भने वर्ग सङ्घर्ष हुन्छ त? बुझ्नुहोस् है कुरा। कम्युनिस्टहरूलाई समस्या यहाँ के भयो त भन्दाखेरि कम्युनिस्टहरू वर्ग सङ्घर्ष चाहन्छन्, धनी र गरिब बिचको सङ्घर्ष चाहन्छन् उनीहरू, त्यसपछि मात्रै समाजवाद बनाउन सकिन्छ भन्छन्। तर जात व्यवस्था एउटा बिचमा यस्तो चिज आएको छ कि गरिब गरिबको बिचमा फुट पारिदिन्छ, वर्ग सङ्घर्षतिर जानै दिँदैन। त्यसकारण कम्युनिस्टहरूको निम्ति एउटा बाध्यात्मक सरोकार के भयो त भने वर्ग सङ्घर्ष सञ्चालन गर्ने हो भने, समाजवादतिर जान खोज्ने हो भने चाहिँ वर्ग सङ्घर्ष सँगसँगै जात व्यवस्था विरोधी सङ्घर्ष पनि कम्युनिस्टहरूले सँगै लगे भने चाहिँ वर्ग सङ्घर्ष हुने भयो, नत्र वर्ग सङ्घर्ष नै फर्जी हुने भयो। के फर्जी? फर्जी नक्कली। अनि वर्ग सङ्घर्ष पनि ठिक ढङ्गले जान्छ र समाजवादतिर पनि लान सकिन्छ। यदि जात व्यवस्थालाई छोडिदिएर वर्ग सङ्घर्ष मात्रै गर्छु भने चाहिँ वर्ग सङ्घर्ष नै फर्जी देखा पर्छ, नक्कली वर्ग सङ्घर्ष देखा पर्छ र समाजवादतिर जाँदैन। जस्तै नेपालका कम्युनिस्ट पार्टीहरू देख्नुहुन्छ नि, नेपालका कम्युनिस्ट पार्टी हामी सबै त हौँ कम्युनिस्ट पार्टी, हामी धेरै जसो मान्छे यहाँ कम्युनिस्टहरू देख्छु म है, कम्युनिस्ट आन्दोलन भएको देख्छु। धेरै जसो कम्युनिस्टले हामीले के गर्यौँ त? वर्ग सङ्घर्ष गर्ने भनियो, वर्ग सङ्घर्ष पनि सञ्चालन गरियो, तर परिणाममा हेर्दाखेरि त के देखा पर्यो त भने हिजोको जात व्यवस्थाको मान्छेहरू जुन समुदायबाट माथि आउँथे उनीहरू माथि माथि हुने वर्ग सङ्घर्ष हुनु पुग्दो रहेछ। जात व्यवस्थाबाट तल भएका मान्छेहरू तल तल गर्ने वर्ग सङ्घर्ष आउँदो रहेछ परिणाम त। हो कि होइन यो? हेर्नु न, एकदम सर्लक्कै छ यो कुरा। त्यस्तो किन भयो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनले वर्ग सङ्घर्ष त गर्ने भन्यो, तर वर्ग सङ्घर्षलाई साँच्चैको वर्ग सङ्घर्षमा रूपान्तरण गर्नका निम्ति सँगसँगै जात व्यवस्थाको विरुद्ध जो सङ्घर्ष गर्नुपर्ने थियो त्यो छोडिदियो। त्यो छोडिदिइसकेपछि वर्ग सङ्घर्ष त देखा पर्यो, तर त्यसको परिणाम के भयो त भन्दाखेरि हिजोदेखि जात व्यवस्थाबाट माथि परेकाहरू चाहिँ त्यो वर्ग सङ्घर्षको परिणामबाट माथि माथि हुने, हिजोदेखि तल परेकाहरू चाहिँ वर्ग सङ्घर्षको परिणाम आउँदाखेरि चाहिँ तल तल हुने। यो सैद्धान्तिक विषय हो क्या, यो विषय व्यक्तिको कुरा होइन, व्यक्तिको कुनै खास पार्टीको आलोचनाको कुरा होइन, यो सैद्धान्तिक रूपमा नै हामीले सोच्नुपर्ने विषय हो कि। त्यस कारणले मैले के भने त भने अबको कम्युनिस्ट आन्दोलनले विकास गर्नुपर्ने भयो केही विचारहरू जात व्यवस्थाको सन्दर्भमा। लेनिनले यसो भनेको थिए, माओले यसो भनेको थिए भनेर पुगेन। अब माओ र लेनिनको देशमै थिएन यो कुरा त अब कसरी भन्ने माओ र लेनिनको कुरा? माओ र लेनिनहरूले भने, मार्क्सले भनेको कुरा एउटा कुरा मान्ने, सबै प्रकारको उत्पीडनको अन्त्य गर्ने, सबै प्रकारको वर्गीय शोषणको अन्त्य गर्ने, त्यो कुरा पक्रिनु पर्यो। तर आफ्नो देशको खास विशेषता अनुसारको त आफैले लड्नु पर्यो। आफैले लड्नका निम्ति त मार्क्सवादमा विकास गर्नु पर्यो अथवा नयाँ विचारको विकास गर्नु पर्यो। त्यसमा सबभन्दा पहिले हामीले के टुङ्गोमा पुग्नु पर्दछ त भने कम्युनिस्टहरूको निम्ति जात व्यवस्थाको विरुद्ध लड्ने भनेको बाध्यात्मक कदम हो।
नलडी हुँदैन, लडेन भने कम्युनिस्ट हाम्रो दक्षिण एसियामा कम्युनिस्ट हुनै सक्दैन, किनकि वर्ग सङ्घर्ष चाहन्छ, वर्ग सङ्घर्ष अगाडि बढाउनलाई जात व्यवस्थाले बाधा दिन्छ। भनेपछि जात व्यवस्था विरुद्ध नलड्ने हो भने वर्ग सङ्घर्ष हुँदैन, जात व्यवस्थाको विरुद्ध लडेन भनेदेखि वर्ग सङ्घर्ष हुँदैन, वर्ग सङ्घर्ष हुँदैन भने कम्युनिस्टले चाहेको वैज्ञानिक समाजवादमा जान सकिँदैन। त्यसकारणले कम्युनिस्टहरूको निम्ति वर्ग सङ्घर्ष सँगसँगै जात व्यवस्था विरुद्धको सङ्घर्ष पनि कम्युनिस्ट आन्दोलनले सँगसँगै लग्यो भने चाहिँ दक्षिण एसियामा वर्ग सङ्घर्ष ठिक ढङ्गले अगाडि जान्छ। नत्र वर्ग सङ्घर्षबाट व्यवस्था परिवर्तन गरेपछि अनि जात व्यवस्था अन्त्य गर्छ ठिक हुन्छ भन्यो भने यो हुनेवाला छैन। त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो त भने नयाँ कुरा यही हो। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ कम्युनिस्टहरूको निम्ति मात्रै जात व्यवस्था विरुद्ध लड्ने सरोकार हो, अरू कसैको सरोकारको विषय होइन, अरू कसैको सरोकार हुनै सक्दैन, अरूको निम्ति सरकारको विषय होइन, यो बिल्कुल कम्युनिस्टहरूको निम्ति मात्रै सरोकारको विषय हो। तर सरोकार भने के त भने जात व्यवस्थाको विरुद्ध नलड्ने हो भने दक्षिण एसियाको हकमा, भारत नेपाल जस्ता देशको हकमा चाहिँ वर्ग सङ्घर्ष पनि ठिक ढङ्गले अगाडि बढ्दो रहेनछ। विगतको 100 वर्षको वर्ग सङ्घर्षलाई दक्षिण एसियाको हेर्दा जात व्यवस्था विरुद्ध नलडिकन वर्ग सङ्घर्ष मात्रै अगाडि लान्छु भनेर हेर्दा त्यो वर्ग सङ्घर्षको परिणाम कस्तो आयो त भने जात व्यवस्थामा माथि परेकाहरू चाहिँ त्यो परिणामको व्यवस्थामा माथि परिराख्ने, जात व्यवस्थामा तल परेकाहरू चाहिँ त्यसको परिणाम आउँदाखेरि पनि सबभन्दा पिनमा परिराख्ने हुँदो रहेछ। एउटा कुरा अब अन्तिम विषय बाँकी छ, तपाईँले यसमा केही सोध्नु छ भने सोध्नुहोस्।
अन्तिममै भोलि गरे कि अन्तिममै भोलि गरे कि नभए पनि होइन, भोलि फर्स्ट के अरे उता उसमा अहिले एकछिन।
बढी भयो नभए नि भयो अब मलाई त केही छैन, तपाईँहरू भन्नुहोस् है, तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्ने हो।
भोलि हामीलाई यो अन्तिम भने आजको अन्तिम हो,
आजको अन्तिम भने चौथो सक्यो कि पाँचौँ विषय बाँकी छ क्या?
भोलिको त सुरु, यो आजको अन्तिम हो।
अब आजको विषय भोलि लाने हो नि, लैजाऊ, तपाईँहरू भन्नुहोस्।
जात व्यवस्था र मार्क्सवादमा विकास भन्ने विषय छ।
यो कति जति लाग्छ? 1.5-1.5 घन्टै लाग्छ
यो अलिक टाइम लाग्छ कि हो यो?
लाग्दैन, अब जति लगायो त्यति लाग्छ।
यो जातीय मुक्ति र वर्ग सङ्घर्ष कहाँबाट होला त अब?
फेरि म भन्दैछु क्या, भन्छु नि, बाँकी छ नि पाँचौँ।
बाँकी छ कि मैले सकेको चाहिँ अहिले साथीहरू यसो चाहिँ एक बार पाल्तिर आउनु भने चाहिँ सबै हामी जाने उतै बिहान नै भोलि आखिर चाहिँ 12 बजीसम्म सबै सकिहाल्छ।
ए ल ठिक छ।